नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
डम्बरसिंह गुरुङ अनि अडिबहादुर गुरुङप्रतिको मोर्चा अध्यक्षको बयानको चौतर्फी विरोध, जापको विरोध धरना यथावत अनि गोर्खा लिगद्वारा कडा भर्त्सना। अनि गत केही दिन अघि कालेबुङ 11 माइलमा भएको आगलागी पीडितहरूले अहिलेसम्म सरकारी पक्षबाट केही सहायता नपाएको पीडित परिवारको गुनासो।
डम्बरसिंह गुरुङ अनि अडिबहादुर गुरुङप्रति मोर्चा अध्यक्ष विमल गुरुङको बयानको घोर विरोध जनाउँदै त्यसरी इतिहास नपढी अनि बितेका मानिसहरूप्रति टिप्पणी गर्नु असभ्य व्यवहार रहेको गोर्खालीग महासचिव प्रताप खातीले बताएका छन्। गोर्खे अम्बर डम्बरसिंह गुरुङ अनि ब्यारिस्टर अडिबहादुर गुरुङप्रति मोर्चा अध्यक्ष विमल गुरुङले दिएको बयानको अहिले चौतर्फी विरोध भइरहेको छ। यसै क्रममा आज गोर्खालीग महासचिव प्रताप खातीले पनि मोर्चा अध्यक्ष विमल गुरुङको उक्त टिप्पणीको घोर विरोध गरेका छन्। यसरी विरोध जनाउने क्रममा अध्यक्ष विमल गुरुङले इतिहास नपढी अनि बितेका मानिसहरूप्रति दिएको यस अस्वाभाविक टिप्पणीले विमल गुरुङको असभ्यताको पराकाष्ठ स्पष्ट भएको बताएका छन्।
गोजामुमोको नेता विमल गुरुङले डम्बरसिंह गुरुङमाथि अनि ब्यारिस्टर हरिबहादुर गुरुङमाथि जुन टिप्पणी गरे हो कि, त्यसको हामी अब त्यसलाई भर्सना गर्ने शब्दै छैन है, कडाभन्दा कडा शब्दमा हामी भर्सना गर्छौँ। इतिहास राम्रो नबुझी, इतिहास राम्रो नपढी महान पुरुषहरूमाथि टिप्पणी गर्नु अनि मरेको व्यक्तिहरूमाथि टिप्पणी गर्नु असभ्यताको पराकाष्ठ हो भनिन्छ नि, मरेको मान्छेहरूमाथि टिप्पणी गर्नु हुँदैन भनेर हो कि। सायद अब विमल गुरुङलाई त्यो संस्कार थाहा छैन, अब ऊ त त्यो सभ्य समाजको मान्छे नै होइन र सभ्य समाजको मान्छेले चाहिँ विमल गुरुङले जुन टिप्पणी गरे त्यसलाई कन्डेम गर्छ। र डम्बरसिंह गुरुङ सायद अब यहाँ नजन्मेको भए भारतवर्षमा गोर्खा जातिको राजनीतिक चेतनाप्रति, गोर्खा जातिको राजनीतिक अधिकारमाथि काम गर्ने पहलै हुने थिएन। 1936 सालदेखि डम्बरसिंह गुरुङले यो माथि काम गरे। 1943 सालमा डम्बरसिंह गुरुङले गोर्खालीग खोले अरू साथीहरूसँग मिलेर। त्यो गोर्खालीग खोलेको समयमै हरिबहादुर गुरुङहरू पनि गोर्खालीग पार्टीको मेम्बर थिए र भारतको कन्स्टिट्युएन्ट एसेम्ब्लीमा हाम्रो क्षेत्रबाट बंगालको विधानसभामा जाने, विधान परिषदमा जाने प्रथम व्यक्ति डम्बरसिंह गुरुङ नै थिए हो कि। भारतवर्षमा त्यति बेला हलो बनाउने रुख काट्न पाइँदैन थियो, खुकुरी भिर्न पाइँदैन थियो, पत्र पत्रिका छाप्न पाइँदैन थियो। त्यसको अधिकार खोज्ने हो कि हासिल गराउने अधिकार दिलाउने व्यक्ति पनि डम्बरसिंह गुरुङ नै थिए। अनि डम्बरसिंह गुरुङ अस्वास्थ्य भएपछि उनको भाइ, उनको काकाको छोरा हरिबहादुर गुरुङलाई कन्स्टिट्युएन्ट एसेम्ब्लीमा उहाँको बदलीमा बंगालबाट पठाइयो हो कि। एकजना तथाकथित बुद्धिजीवीले डम्बरसिंह गुरुङको छोरा हरिबहादुर गुरुङ भनेर लेखेछन् आज हो कि। इतिहास पढ्नुपर्छ, इतिहास पढेन भने यस्तै भुल कुराहरू बुझाइन्छ मान्छेलाई। अनि भुल बुझ्दाखेरि एउटा जातिमाथि नै हो कि एउटा नराम्रो अब बुझाइ मान्छेको रहन्छ। अनि हामी अनुरोध गर्छौँ, डम्बरसिंह गुरुङमाथि गाली गर्नु हुँदैन। डम्बरसिंह गुरुङ भन्ने त हाम्रो गोर्खा जातिको राजनीतिक चेतना फैलाउने त्यागी, आफ्नो घरद्वार सबै धन सम्पत्ति नष्ट गरेर गोर्खा जातिलाई सुरक्षा दिलाउनु गोर्खालीग खोल्ने व्यक्ति हुन्। ताकि अहिलेको जस्तो जिटिएको चौकी पक्रेर 10% कमिसन खाएर, कन्ट्र्याक्ट गरेर, भ्रष्टाचार गरेर, हत्यामा सामेल भएर जिउने नेता थिएनन् डम्बरसिंह गुरुङ र हरिबहादुर गुरुङहरू। यो चाहिँ गोजामुमोको साथीहरूले अनि विमल गुरुङले विशेष गरेर अनि उसको ट्युटरहरू, यो इतिहास पढाउनेहरूले राम्रो बुझ्नुपर्छ। अनि गलत कुरा गरे भने त्यसको नतिजा राम्रो हुने छैन, त्यो चाहिँ बुझ्नु इतिहास सिकाउनेहरूले।
अघि यहाँ धेरै मान्छेहरू छन् गोर्खालीको विरोधमा बतखुवाई गर्ने। डम्बरसिंह गुरुङ गोर्खाहरूका पिता हुन्, गोर्खालाई राजनीति सिकाउने व्यक्ति हुन्। अनि अरिबहादुर गुरुङ अघि भारतको संविधानमा हस्ताक्षर गर्ने मात्र होइन, तर त्यो संविधान बनाउँदा ड्राफ्ट बनाउने कमिटीको पनि व्यक्ति थिए। तिमी जस्तो अंगुठा छाप थिएनन् तिनीहरू, पढेका थिए, लेखेका थिए, शिक्षित थिए। आज जो जो पनि असभ्य व्यक्तिहरूको पछाडि लागिरहेको छन् तिनीहरू स्वार्थी छन् अनि जुन कुरा गरे त्यो स्वार्थी राजनैतिक रोटी सेक्नको निम्ति गरे भन्ने हामीलाई लाग्छ।
यसका साथै मोर्चा अध्यक्ष विमल गुरुङको पटक पटकको आपत्तिजनक बयान, कार्य अनि निर्णयहरू हेर्दा उनी मानसिक असन्तुलन रहेको पनि खातीले बताएका छन्।
अब हामी भन्छौँ यी डम्बर चोक विमल गुरुङ, अब हामीले मूर्ति बनाएका थियौँ, विमल गुरुङले अर्को मूर्ति ल्याएर लाए। 2 महिना अगाडि लालकोठीमा अरिबहादुर गुरुङको मूर्ति बसाले। अघि आज त्यही व्यक्तिहरूलाई, त्यही हाम्रा अग्रज नेताहरूलाई डम्बरसिंह गुरुङ र अरिबहादुर गुरुङलाई गाली गर्छन् विमल गुरुङले। कि चाहिँ विमल गुरुङ पगला भयो कि चाहिँ मातेको थियो, कि मूर्ति लाउँदा पगला भएको थियो कि अहिले पगला भएको छ। र यो मान्छेको चाहिँ मानसिक सन्तुलन जाँच गराउनुपर्छ, किनभने यो मान्छेले घरिघरि कुडा पनि फेर्छ, जनतालाई बोरामा हाल्ने चेष्टा गर्छ। 400 दिनको पदयात्रा कता गयो, 2010 को गोर्खाल्यान्ड कता गयो, डुवर्स छोड्दिन भन्ने कता गयो, होइन यहाँ अस्थायीहरू स्थायी भए भन्ने कता गयो, अघि गोर्खाल्यान्ड हुन्छ भन्ने कता गयो, कमिटी बन्यो भन्ने कता गयो। यिनले घरिघरि कुरा फेर्दा चाहिँ मलाई लागेको छ यो मान्छे मानसिक सन्तुलन हरायो मान्छेले।
यसका साथै अहिले घडी अध्यक्ष विमल गुरुङको उक्त टिप्पणीको विरोधमा धरनामा बसेका जाप कार्यकर्ताहरूको यस पहल अनि कार्य सठिक रहेको पनि खातीले थप बताएका छन्।
तपाईँले कुन नजरले हेर्नुहुन्छ?
एकदम राम्रो, एकदम राम्रो। किनभने यहाँ गलत प्रचार गर्नेहरूलाई, गलत दिशामा काम गर्नेहरूलाई we'll have to teach them a lesson.
Madan Tamang हत्याकाण्डका एक आरोपी किशोर राईको घरमा हालै बम विस्फोट भएको घटनाको निन्दा गर्दै उक्त घटनाको जाँच नेशनल इन्भेस्टिगेटिङ एजेन्सीद्वारा गरिनुपर्ने पनि महासचिव खातीले माग गरेका छन्। गोर्खालीग अध्यक्ष मदन तामाङको हत्याकाण्डका एक आरोपी दार्जिलिङ भोटेबस्ती निवासी किशोर राईको घरमा हालै बम विस्फोट भएको घटनाको पनि गोर्खालीग महासचिव प्रताप खातीले भत्सर्ना जनाउँदै त्यस घटनामा मोर्चाकै प्रतिनिधिहरूको संलग्नता रहेको हुन सक्ने पनि खातीले बताएका छन्।
दार्जिलिङमा किशोर राई भोटे बस्ती हो कि, जो चाहिँ मदन तामाङको केसमा वान अफ the accused हो कि, हत्यामा सामेल एकजना व्यक्ति थिए। उनको घरमा एउटा विस्फोटन पड्क्यो हो कि, जसले दुईजना मान्छे घाइते छन्, एउटा 11 वर्षको नानी छ। र हामी प्रशासनलाई आह्वान गर्छौँ, हामीले बारम्बार भनेका छौँ, गोजामुमोका नेताहरू, गोजामुमो कार्यकर्ताहरू हात हतियार हिंसामा, हत्यामा सामेल छन्। सञ्जय थुलुङ अहिलेसम्म पत्तो छैन, एउटा उग्रवादी संगठन एनएससीएन खाप्लाङसँग हो कि सम्बन्धित, यहाँ अब कालिम्पोङमा आएर घुम्यो भन्छ हो कि, कालिम्पोङकै एकजना सभासदले घुमायो भन्छन् खाप्लाङको मान्छेहरूलाई। उमेश कामी जीएलपीको कार्यकर्ता, विमल गुरुङको ड्राइभर हो कि, आज मदन तामाङको हत्यामा सामेल गोजामुमोको एकजना कार्यकर्ताको घरमा यसरी पक्रिनु, पर्किनु, ब्लास्ट हुनु। र यो सबै माथि चाहिँ हामी प्रशासनलाई अनुरोध गर्छौँ, भारत सरकारलाई पनि अनुरोध गर्छौँ कि यिनीहरूको क्रियाकलाप ठिक छैन, यिनीहरूको क्रियाकलाप गतिविधिमाथि कडा नजर हुनुपर्छ। होइन, विस्फोटन पदार्थ राखेको रहेछ भन्ने बुझ्यो नि त। एकजना नेता जो हत्यामा सामेल थिए, एकदम नोन नेम अफ गोजामुमो, उसको घरमा पड्किनु भनेको के भनेको होइन? They have kept all this explosive at their resident.
यसका साथै उक्त घटनाको जाँच गरिनुपर्ने पनि खातीले माग गरेका छन्।
र यो ब्लास्ट जुन भएको छ हामी नेसनल इन्भेस्टिगेटिङ एजेन्सी मार्फत होस् भन्ने चाहन्छौँ, किनभने सञ्जय थुलुङ नागाल्यान्डको उग्रवादी संगठनसँग सामेल हो कि, पातलेबास तकबरबाट बन्दुक भेटाउनु एकजना मान्छे घरबाट।
आज उसकै एकजना कार्यकर्ता घरमा यसरी विस्फोटन हुनु, यो सबै राम्रोसँगले जाँच हुनुपर्छ। किनभने यिनीहरूको गोर्खाल्यान्ड माग्नेहरू होइनन्, जनताका आकांक्षा पूरा गर्नेहरू होइनन्। यिनीहरू गोर्खाल्यान्डको घोडामा चढेर जनतालाई सताएर आफ्नो दुना सोझाउने गर्ने तत्त्वहरू मात्र हुन्। यिनीहरू काउन्टर लिडर हुन्। र we demand, Gorkha League demand investigation has to be initiated by National Investigating Agency in respect of blast took place yesterday at Darjeeling.
Sikkim Liberation पार्टीले उठाएको दार्जीलिङ कालेबुङको भूभाग फर्काउनु पर्ने मागलाई गोर्खा लीगले पूर्ण समर्थन गर्ने भएको पनि महासचिव खातीले बताएका छन्।
हाम्रो यो दार्जिलिङको भूभाग, दार्जिलिङ कालिम्पोङको भूभाग फिर्ता गर्नुपर्छ भनेर उहाँले जुन माग राखेका छन्, यसको पहल हुनुपर्छ। दार्जिलिङ र सिक्किमको एउटै पहिचान हो भनेर भनेका छन् र उहाँको कुरालाई गोर्खा लीग पार्टीले सहृदय स्वागत जनाउँछ अनि यो स्वागत योग्य छ। र हामी चाहन्छौँ दार्जिलिङ र सिक्किम एउटै भयो भने जम्मू र काश्मीर जस्तो भयो है, कालिम्पोङ, दार्जिलिङ, सिक्किम र डुवर्सको केही भाग सिक्किममा हाल्नु सक्यो भने सिक्किम एउटा भायबल स्टेट हुन्छ हो कि। आज एउटा क्रेडिबिलिटी भएको मान्छेले, क्रेडिबल पर्सनालिटीले, एउटा व्यक्तित्वले यो कुरा उठान गरेका छन् र सबै हामी बङ्गालबाट छुट्टिने चाहने शक्तिहरू, राजनीतिक पार्टीहरू, सङ्घ संस्थाहरू सबैले यो दिशामा पोजिटिभली लिएर यो माथि पहल गरौँ है, हामी एकत्रित भएर यो दिशामा लागौँ। किनभने बङ्गालबाट छुट्टिने माध्यमहरूमध्ये सिक्किमसँग दार्जिलिङ, कालिम्पोङ है, खरसाङको जुन अब एकीकरण छ, यो माथि अब गाभ्न सकिन्छ, त्यो पनि एउटा पहल हो। अहिलेको प्रेजेन्ट सिक्किमको निर्वाचित क्षेत्रबाट निर्वाचित हुने विधायक मात्रै मुख्यमन्त्री हुन् भन्ने हाम्रो प्रस्ताव छ। र अर्को आज सिक्किममा चारवटा डिस्ट्रिक्ट छ, त्यो डिस्ट्रिक्ट अटोनोमस डिस्ट्रिक्ट काउन्सिल होस् हो कि, एउटा कानुन बनाउने हो कि, लेजिस्लेटिभ पावर भएको डिस्ट्रिक्ट काउन्सिल होस्, ताकि यो दार्जिलिङको व्यक्तिहरू गएर, मानिसहरू गएर, यहाँको राजनीतिक नेताहरू गएर त्यहाँको जुन परम्परागत कानुन छ, अधिकार छ, त्यो माथि हो कि अब नछुइयोस्, अब इन्फ्रिज नगरियोस्, त्यो माथि अब दखल गर्ने चेष्टा नगरियोस् भनेर अब we can have four district autonomous council. अनि अर्को जुन अहिले 371F छ, त्यो क्षेत्रमा लागू भइबसोस्। अनि अब जुन जमिनको कानुन छ, ल्यान्ड एक्ट छ, ल्यान्ड लज छ सिक्किममा, त्यो पनि अहिले जे छ त्यो यथावत रहोस्। यहाँको मान्छेहरू गएर त्यहाँको जमिन किन्न नपाउने हो कि, त्यहाँ घरबार बनाउनु नपाउने, अनि यहाँकोहरू त्यहाँ गएर नोकरी पनि नगरून्। हामी भन्छौँ हामीलाई सिक्किमले राजनीतिक सुरक्षा दियोस्, किनभने सिक्किमसँग हाम्रो भाषा, साहित्य, संस्कृति मिल्छ। सिक्किमको छोरी हाम्रो बुहारी छ अनि हाम्रो छोरी सिक्किमको बुहारी छ हो कि, हाम्रो रगतको साइनो छ। यसमा सिक्किमको साथीहरूले जुन पहल गरेका छन्, विशेष डुकनाथ नेपाल जुन पहल गर्नुभएको छ, त्यसलाई हामी स्वागत गर्छौँ। आज सिक्किम भारतको राज्य भएपछि सिक्किमले एउटा छोरा जन्माएछ, आँटी हो कि, एउटा सशक्त छोरा डुकनाथ नेपालको रूपमा। र डुकनाथ नेपालले जुन आँट गरेर, हिम्मत गरेर हो कि यो भूभाग फर्काउने जुन आह्वान गरेको छ, त्यसमा हाम्रो समर्थन छ।
मोर्चा अध्यक्ष विमल गुरुङले दिएको डम्बरसिंह गुरुङ अनि अडिबहादुर गुरुङप्रतिको बयानलाई हिल कांग्रेसले समर्थन गर्ने बताउँदै त्यसलाई अहिले यहाँका राजनैतिक दलहरूले केवल चुनावी मुद्दा बनाएर अघि बढाइरहेको हिल कांग्रेस नेता दिलीप प्रधानले बताएका छन्।
र अहिले हाम्रो त्यो सिम्पल कुरोलाई चाहिँ अब जुन चाहिँ मैले हाम्रो आफ्नो नजरले हेर्दाखेरि, राजनीतिक नजरले हेऱ्यो भने त्यसलाई थुप्रो कुरोमा लान्छ, जुन चाहिँ अहिले भइरहेको छ, राजनीतिक कुरो बनाइरहेको छ। उसले पुरानो बुजुर्ग नेताहरूको अपमान गर्यो भन्ने कुरो जुन चाहिँ लगेको छ, तर त्यसलाई हामी राजनीतिक तौरबाट हेरेको छैनौँ हामीले। र हामीले चाहिँ कस्तो नजरले हेर्दैछौँ भने त्यति बेलाको नेताहरूले त्यति बेलाको राजनीतिक परिवेश अनुसार जे जति गरे राम्रो गरे भन्ने कुरो पनि उहाँले एक्सेप्ट गरेका छ। त्यसै त उसले अरिबहादुर गुरुङको स्ट्याचुलाई आफ्नो लालकोठीमा राख्ने प्रबन्ध मिलाउँदैछ है। र उसले त्यो मान्दा मान्दै पनि त्यति बेलाको नेताहरूले चाहिँ गोर्खाहरूको लागि चाहिँ एउटा छुट्टै राज्यको बन्दोबस्त त्यति बेला गरिदिएन, त्यो चाहिँ ठुलो भुल गरेको छ। त्यो नगरिदिनाले गर्दा अहिले गोर्खाहरूले चाहिँ यो अहिलेको अवस्था भोग्नु परिरहेको छ भन्ने कुरो उहाँले राखेको कुरो हो। यसलाई हामी एक्सेप्ट गर्छौँ। यसमा कुनै प्रकारको यो कुनै पुरानो नेताहरूलाई बदनाम गर्यो, पुरानो नेताहरूको विषयमा यस्तो कुरा गर्यो भन्ने कुरोलाई हामी हेर्दैनौँ। किनभने त्यो नेताहरूले जति गरेको थियो पुरानो नेताहरूले त्यति बेलाको राजनीतिक परिवेश अनुसार जे जति गरे राम्रै गरेका छन्, उहाँले पनि त्यस कुरोलाई एक्सेप्ट गरेको छ। त्यति बेलाको राजनीतिक परिवेशलाई लिएर जान्ने बुझ्ने मान्छेहरूले कोही पनि छैन। त्यसले गर्दा त्यो कुरोलाई ध्यान नदिएर यदि हामी हाम्रो दार्जिलिङ पहाडलाई आफ्नो राम्रो बाटोमा लानु छ भने र दार्जिलिङ बाटोको इच्छा, दार्जिलिङको इच्छालाई पुरा गर्नु छ भने सबै एकजुट भएको राम्रो जस्तो हामीलाई लाग्छ। यसलाई त हामी सिधै म त यसलाई चुनावको नै हेर्छु, किनभने अगाडि अब यो लगत्तै पछि अगाडि अब म्युनिसिपालिटी चुनाव, जिटिए चुनाव, पञ्चायत चुनाव छ, यसले गर्दा धेरै राजनीतिक कुरोहरू हुँदैछ। तृणमूलले पनि जग्गा जग्गा गएर यस्तै कुराहरू गर्दै हिँड्दैछ, तर ठिक काम केही भएको जस्तो मलाई लाग्दैन। र यो अहिले जति पनि प्रोपागान्डाहरू हुँदैछ, सानो सानो कुरोलाई इस्यु बनाएर निकाल्नु गर्नु, जस्तो मैले भनिहालेँ, यो म आफै थिएँ त्यहाँनिर, म आफैले सुनेको कुरो हो त्यो, त्यस्तो पाराले भनेको थिएन र अहिले ठुलो प्रोपागान्डा भएर गएको छ क्या। त्यो चाहिँ अब चुनावको अहिले हामी चुनाव जुन चाहिँ अगाडि चुनाव हो त्यसलाई नै हामी हेर्छौँ, चुनावलाई लिएर चाहिँ यो पाराले प्रोपागान्डा गर्दैछ भन्ने कुरो।
गत केही दिन अघि कालेबुङ 11 माइल निवासी केसाङ छिरिङ भोटियाको घरमा आगलागी भएको थियो भने उक्त काण्डपछि अहिलेसम्म सरकारी पक्षबाट कुनै सहायता नपाएको पीडित परिवारले गुनासो पोखेका छन्।
गत केही दिन यहाँको 11 माइल अवस्थित भोटाङ हाउसमा भएको आगलागीमा परेर घर साथै सम्पूर्ण सम्पत्ति गुमाएका केसाङ छिरिङ भोटिया हालै जिल्ला अस्पतालमा उपचाराधीन रहेका छन् भने हालसम्म सरकारबाट पीडित परिवारले केही राहत साथै सहुलियतहरू पाउन नसकेको पीडित केसाङ छिरिङ भोटियाले गुनासो व्यक्त गर्दै सम्बन्धित विभागलाई सहयोगको अपील गरेका छन्।
सामान पुरै नै थियो, पहिला पहिला आपाको टिबेटको ल्याएको सामानहरू थियो होइन, एन्टिक चिजहरू थियो कतिवटा, एउटा सामान पनि झिक्नु पाइनँ, सबै नै नाश भयो। जति नै हामीले अब गभर्मेन्टबाट पाउनु पर्ने थियो होइन, रिलिफ फन्डहरू एप्लिकेसन दिएको एक हप्ता भइसक्यो, कुनै चिज पनि अहिलेसम्म हामीले पाएको छैन।
अब 10 लाखभन्दा बेसीमै भएको छ अन्दाजीमा पनि। अन्त अहिलेसम्म चाहिँ यहाँ भिक्टिमलाई हेर्नु चाहिँ हस्पिटलमा चाहिँ टिबेटन डेभलपमेन्ट गर्छ आउनुभएको छ। उहाँहरूले अलिक के अरे यहाँनिर दाजुहरूसँग हेरविचार गरेर चाहिँ जाति भएपछि चाहिँ अफिसमा आउनु भनेर पनि आश्वासन दिनुभएको छ। त्यसको उपरान्त चाहिँ कसैले पनि हामीलाई भेटेको छैन। कोही पनि अब आउनुभएको थियो अरे, हर्कबहादुर सरहरू आउनुभएको थियो अरे, एमएलए आउनुभएको थियो अरे, सबै आउनुभएको थियो। तर अब हामी त्यहाँ थियौँ किनभने हामी यहाँ हस्पिटलमा थियौँ। जति पनि सहयोग पायौँ उहाँहरूले पाउनुभयो होला, हामीलाई चाहिँ केही थाहा छैन हो। अन्त अहिलेसम्म चाहिँ केही छैन। म्युनिसिपालिटीबाट हामीले यत्तिकै रिलिफको मेटेरियल पनि हामीले पाएको छैन। अहिलेसम्म चाहिँ अब ढेन्डुप सरले चाहिँ हामीलाई अलिकति सहयोग गर्नुभएको छ। अनि टिबेटन गभर्मेन्ट यहाँ दाजुहरूलाई चाहिँ अलिकति दबाई पानीको लागि चाहिँ दिनुभएको छ। त्यहाँदेखि उपरान्त चाहिँ हामीले कसैबाट सहयोग पाएको छैनौँ। होइन, अब भिक्टिम चाहिँ दुईवटा फ्यामिली हो, तर अर्को फ्यामिलीले चाहिँ अलिक सहयोग पाएको जस्तै लाग्दैछ अब हामीलाई, तर हामीले चाहिँ केही पाएको छैनौँ हो। अन्त अब हामीले चाहिँ अब कताबाट चाहिँ सहयोग पाउनु पर्ने हो होइन, रिलिफ मेटेरियलहरू पनि हामीले केही पाएको छैन। हुनु चाहिँ अब 2 दिन हाम्रो ढिलो भएकै हो एप्लिकेसन हाल्नु, किनभने हामी यहाँ बिमारीपट्टि व्यस्त भएको थियौँ। त्यो 2 दिन पछाडि हामीले एप्लिकेसन हालेकै छौँ, तर अहिलेसम्म हामीलाई केही अलिक खबर सबर केही भएको छैन।
महकुमा कानुनी सेवा समिति अनि अल इन्डिया वुमन्स कर्पोरेसनको संयुक्त आयोजनामा कानुनी प्रावधानमाथि आज सचेतना शिविर सम्पन्न भएको छ।
महकुमा कानुनी सहायता अनि सेवा समिति साथै अल इन्डिया वुमेन्स कोअपरेसनको संयुक्त तत्वाधानमा आज सिन्देबुङ अवस्थित पायनर प्रिपेरेटोरी स्कुलमा क्षेत्रवासीलाई लिएर कानुनी सहायता बारे सचेतना कार्यक्रम सम्पन्न गरेको छ। उक्त कार्यक्रमबारे महकुमा कानुनी सेवा समितिका अध्यक्ष नयर अजम खान अनि अल इन्डिया वुमेन्स कोअपरेसनका अध्यक्ष श्रीमती क्युडेन हिस्सेले कार्यक्रमबारे विस्तृत जानकारी गराएकी छन्।
लिगल अवेरनेस चाहिँ विशेष गरिकन हामीहरूको लेडिजहरूको लागि, आइमाई उनीहरूको नानीहरूको लागि विशेष गरी मेन्ट टु बी। अब यहाँ भिलेज एरियामा आउँदाखेरि कति कुरा सायद हामीहरूको सहुलियतहरू गभर्मेन्टले कति थुप्रो दिएको छ जो जान्दैन थियो होला, जान्दा पनि थियो होला, कतिजना अन्जान छ होला। त्यसको अवेर गराउनुको लागि चाहिँ हाम्रो यो सेल छ, लिगल सेल, उहाँ जज साहब हुनुहुन्छ अथवा उसको आफ्नो अफिस स्टाफ लिएर हामीसँग आउनुभयो। मोटामोटी राम्रै भयो यहाँहरूको सहायताले।
हाम्रो यस सिन्धुबुङ गैरी गाउँ भेगदेखि वरिपरि ढुङ्ग्रा छरामथुङमाथि अप्पर सिन्धुबुङका हाम्रा कतिवटा बासिन्दाहरूको लागि यो कानुनी जानकारी गराइयो। यो यहाँको मुख्य वक्ता हाम्रा जस्टिस जज हुनुहुन्छ, जस्टिस मिस्टर खान हुनुहुन्छ। उहाँले यो एउटा नागरिकको अधिकारहरूमा के के चाहिँ छ त्यो जानकारी गर्ने त विस्तृतमा सधैँमा उहाँसँग आउनुभएका यहाँ हाम्रा एडभोकेटहरू मिस्टर शर्मा, मिस्टर परियार इत्यादिले पनि यो कतिवटा पर्सनल टच पर्सनल्ली लियो, उनीहरूले कतिवटा पर्सनल केसहरू पनि उहाँहरूले बुझाइदिनु भयो। साथ हाम्रा गाउँलेहरू यो कोर्ट कचेरी भनेपछि त्यसै पनि डराउँछन्। अब यो कथा कथाको उसमा छ, तर यो कोर्ट कचेरीभित्र पनि यो कुनै एउटा साधारण नागरिकले पनि आफ्नो न्यायको लागि चाहिँ अप्रोच गर्नु सक्छ। अप्रोच गर्नुको लागि आफ्नोमा आर्थिक सामर्थ्य नभए पनि, आर्थिक भए पनि सरकारको पक्षबाट यो आफ्नो न्याय पाउनको लागि हाम्रो कानुनी के पक्ष लिएर काम गर्नु सक्दछ, गरिदिनु सक्दो रहेछ भन्ने बुझियो।
उसमें हम लोगों ने लीगल अवेयरनेस के बारे में बताया है, लोगों को क्या क्या फैसिलिटी हम लोग देते हैं। हम लोगों का लीगल सर्विसेज कमेटी है यहाँ पे कालिम्पोंग कोर्ट बिल्डिंग में, तो वो कमेटी क्या क्या फायदा जनरल पब्लिक को देती है, उसी के लिए ये प्रोग्राम हुआ था, बताने के लिए। बेसिकली ये अवेयरनेस प्रोग्राम है कि क्या क्या सर्विस हम लोग देते हैं। और प्रोग्राम के लास्ट में एक इंटरेक्शन सेशन भी हुआ था जिसमें लोगों ने कुछ क्वेश्चन पूछा था हम लोगों को, हम लोगों ने फिर उसका जवाब दिया था। तो मोर और लेस बहुत अच्छा प्रोग्राम हुआ है, कोई प्रॉब्लम नहीं।
यसमा चाहिँ कानुनी सहायता, निःशुल्क कानुनी सहायता, जसको वार्षिक आय 1 लाख रुपियाँभन्दा कम्ती छ अथवा जो सेड्युल कास्ट छ अथवा सेड्युल ट्राइब छ, जो फिजिकल्ली ह्यान्डिक्याप छ, वुमेन, चिल्ड्रेन र जो चाहिँ अब डिजास्टर इफेक्टेड मान्छे छ, जस्तै खडेरीले साथ त्यो भएको इफेक्टेड है, भलबाढीले इफेक्टेड, त्यस्तो मान्छेहरूको लागि चाहिँ निःशुल्क कानुनी सहायता उहाँहरूलाई परेको खण्डमा चाहिँ निःशुल्क कानुनी सहायता दिने गर्छ यो कमिटीले। र त्यसमा पनि अझ जो जेलमा फसिरहेको मान्छे छ, उसले वकिलसँग जोगाजोग गर्नु सकेको छैन, वकिल लाउनु सकेको छैन, त्यस्ता व्यक्तिलाई पनि यो कमिटीले सरकारी वकिल एपोइन्ट गरेर, सरकारद्वारा वकिल एपोइन्ट गरेर त्यो वकिली खर्च भयो, स्टाम्प कोर्ट फीहरूको खर्च, के के लाग्छ, ड्राफ्टिङहरूको खर्च इत्यादि इत्यादि दिएर चाहिँ दिनदुखी व्यक्तिहरूलाई, नारी जातिलाई, सेड्युल कास्टलाई, सेड्युल ट्राइबलाई, जसको वार्षिक आय 1 लाख रुपियाँभन्दा कमी छ, तिनीहरूलाई चाहिँ निःशुल्क परिआएको खण्डमा कानुनी सेवा दिने काम गर्छ यो संस्थाले।
मारवाडी युवा मञ्चको आयोजनामा नारी सुरक्षा हेतु सचेतना कार्यक्रमलाई अग्रसर गराउँदै आज नारी सेल्फ डिफेन्स शिविरको आयोजना गरिएको छ।
मारवाडी युवा मञ्चका ऊर्जा संस्था अन्तर्गत रहेका नारी चेतना मञ्चको तत्वाधानमा आज यहाँको मंगलधाम परिसरमा नारी सुरक्षा हेतु सेल्फ डिफेन्स शिविरको आयोजना गरेको छ। वर्तमान समयलाई ध्यानमा राखेर नारी जातिले आफ्नो सुरक्षा आफू स्वयं राख्न सकिने आत्मबललाई जागरुक गर्न उक्त कार्यक्रमको आयोजना गरिएको हो भनी ऊर्जा संस्था कालेबुङ शाखाका नारी सचेतना मञ्चको पक्षबाट सचिव जुही अग्रवाल अनि अध्यक्ष मनिषा चौहानले जानकारी गराएकी छन्।
क्योंकि एक लड़की जो है वो हमेशा ही इस दुनिया में भोग की वस्तु के रूप में देखी जाती है। वो जितने भी अच्छे काम कर ले, फिर भी जो लड़के लोग होते हैं उन लोग वैसा सम्मान नहीं करते हैं जैसा सम्मान करना चाहिए। तो उनको कैसे अपने आप को प्रोटेक्ट करना है, हमने यहाँ कराटे टीचर मिस्टर राकेश बासुर को बुलाया है जो कि उनको ट्रेनिंग दे रहे हैं। और मारवाड़ी युवा मंच स्पेशली जो एरियाज में जो कार्य कर रहे हैं वो जैसे सेल्फ डिफेंस है, चाइल्ड अब्यूज, नॉन वायलेंस, अमृत धारा, युवा विकास के लिए, ब्लड डोनेशन के लिए, ये सभी कार्य कर रहे हैं।
अगर ये बच्चे इंटरेस्टेड होंगे तो उन लोग आके फिर से वही चीज़ सीख सकते हैं, ताकि उनको एक प्रैक्टिस हो जाएगा आगे के लिए, फ्यूचर प्रैक्टिस।
टाइम हमारे ट्रेनर कलकत्ता से भी आ रहे हैं, इस सेमिनार देंगे सेल्फ डिफेंस के ऊपर।